2 घन्टा पनि कहिले बित्छ जस्तो भयो, 10 देखि 11 12 त हो नि। के भयो? मामु लिन आएन भने ल भोलि जाने कि नै जाने स्कुल जाने? भाइ त अनि घरदेखि यहाँ आउँदै गयो अनि के गर्नु र? हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थिति भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हाम्रो छोरा सेजुनको पहिलो दिन हो नि त स्कुल जाने, त्यही भएर म चाहिँ भिडियो बनाउनु पर्यो भनेर लागिरहेको छु साथीहरू। अहिले चाहिँ हामी बिहान बिहान उठिसकेका छौँ। छिटो छिटो गरेर नानीलाई खानासाना खुवाउनु पर्ने हुन्छ अनि रेडी गरेर स्कुल पनि लानुपर्ने हुन्छ। ऊ चाहिँ स्कुलमा मान्छ कि मान्दैन भनेर चाहिँ मलाई एकदम टेन्सन भइसक्यो। बिहानदेखि ऊ चाहिँ फुर्किरहेछ स्कुल जाने स्कुल जाने भनेर। भरे आउँदाखेरि चाहिँ रुँदै आउनु अरे। मेरो चाहिँ कस्तो अब आमा भइसकेपछि कस्तो फिलै अर्को हुँदो रहेछ क्या। उसले चाहिँ जानु मन गरिरहेछ, म चाहिँ जानु नदिउँ नदिउँ जस्तो लागिरहेछ क्या। तर पनि के गर्नु, अब स्कुल जाने बेला भइसक्यो, जानु दिनु पऱ्यो साथीहरू। एकदम ततार भइरहेछ, 24 घन्टा मैसँग बस्छ नि त जहिले तहिले। अनि आज चाहिँ उसलाई स्कुल पठाउनु पर्नेछ, आजदेखि सुरु हो। अब आज मात्रै के भन्नु होइन, आजदेखि त फेरि रेगुलर हुन्छ। त्यही भएर मलाई चाहिँ कस्तो लागिरहेछ क्या, अब रुयो भने चाहिँ झन् साह्रो सायद आज चाहिँ रुँदैन होला जस्तो लाग्छ खेल्ने ठाउँ देखेर। भरे लिनु जाँदाखेरि रुइरहेको थियो भने त मुटु दुख्छ त मेरो त। त्यस्तै हो साथीहरू। अब चाहिँ छिटो छिटो गरेर खाना बनाएर नानीलाई खुवाउनु पर्ने हुन्छ। उसलाई चाहिँ धेरै टाइम लाग्छ नि त खाना खुवाउनलाई। मोबाइल सोबाइल हेरेर खाँदैन उसले चाहिँ, त्यत्तिकै छतमा यता र उता कुद्दै खेल्दै खान्छ। कम्तीमा पनि 2 घन्टा लाग्छ उसलाई खाना खुवाउनलाई खेलाउँदै। त्यस्तै बानी छ, अब बिस्तारो गर्दै छोड्नु पर्नेछ है। स्कुल जाने बेला हुन थालिसक्यो, अब त ढिलो हुन्छ नि त्यसरी।
A few minutes later.
खानाहरू पनि खुवाइसक्यो, अब चाहिँ स्कुल लानको लागि रेडी गर्नुपर्ने हुन्छ। खै क्रिम लाएर ह्यान्डसम बनाएर पठाउँछु ल। खुसी हुँदैछ। बजेको रहेछ। छिटो तार्नु, ज्ञानी भएर जानु ल, चकचक नगर्नु स्कुलमा। ज्ञानी हुन्छ मेरो भाइ। छिटो रेडी भएर जानुपर्छ। अब सुरु दिन हो, कस्तो हुन्छ छोराको हेरौँ है। सेजुन स्कुल जाने हो? भाइ त ब्याग बोकेर रेडी भइसक्यो है स्कुल जानलाई। ज्ञानी हुनु ल, चकचक नगर्नु नि स्कुलमा। यो नलगा ल, भरे घरमा आएर खेल्नु। रुयो यो लिएर जाने। भाइ स्कुल नजाऊ ल। जाने? अनि मामु लुन्छु अनि नजाऊ न।
म कुदाएर कुदाएर जान्छु बाटोमा।
बाटोमा कुदेर कुदेर जाने? ज्ञानी छोरा। मामुले एक्लै छोडेर जाने? अनि मामु रुयो भने? मामुलाई हाबुले लान्छ? कति बाटो कति बाटो जानु दिने मन लाग्यो त होइन, कसरी जानु दिनु हो? उम्मा गरिदिनु हातमा। मेरो छोरी आज मात्रै हो कि भयो? कति धेरै माया गर्छ त भाइले त। सानो पर्ख नै तर आज मात्रै हो कि अरू बेला पनि जाने यसरी खुसी भएर? लु ठुली गरिदेऊ हातमा, मामुको हातमा। ठुली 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 ठुली। धेरै पढ्नु ल, ज्ञानी हुनु मेरो छोरा। अब जानुपर्छ ल। भाइ त अनि घरदेखि यहाँ आउँदै गयो अनि के गर्नु र? ल उसले चक्लेट बोक लु, भरे खानु ल। दोकान आएपछि भाइलाई चक्लेट चाहिहाल्छ है। लु जाऊँ हिँड, ब्यागमा राखौँ। पर्ख पर्ख नानी, लाइनमा भित्र जानु हतार भइसक्यो भाइलाई। लु नानी चाहिँ भित्र पनि गइसक्यो, अब पुरा खेल्नु थाल्यो है ब्याग बोकी बोकी। एकछिन खेल्नु पाइजेल चाहिँ खुसी हुने होला। मम्मी कता जानुभयो भनेर अघि हेर्दै थियो। अब सेजुन गएको है म। केटाकेटीहरू रुएर बिजोग छ हौ, सुरु दिन भएर होला। बाई। खेल्नु पो थाल्यो सेजुन त।
खेल्दै गरेकोलाई छोडेर भागिहाल्नु पर्यो। यता छु भाइ, त्यताबाट होइन, लडिन्छ, उता जाऊ, लडिन्छ, त्यहाँ छिर्नु हुँदैन, नो लडिन्छ। सेजु यता हेर्नु गएको ल, बाई बाई बाई, एकछिन बसेर हेर्नु। केटाकेटीहरू रोएर हैरान भयो।
माथिबाट दाजुले बङ्गाइहाल्छ।
मैले चाहिँ नानीलाई डाइपर छुट्याइदिनु पर्यो भनेर नल्याइकन ल्याएको थिएँ, एउटा ट्राउजर ल्याइदिनु नजिकै छ भने भन्नु भएर ल्याइदिएर आएको, ब्यागमा हालिदिँदै हुनुहुन्छ। गुड गरिदिनु सेजु, गुड गुड। फोटोसुटको पनि व्यवस्था रहेछ त अनि।
अघिदेखि नयाँ लाउनु भयो।
अँ नयाँ लगाएको नि रुन्छ कि भनेर एकछिन पर्खेर बसेको।
ल ल हाम्रो एक वर्ष हुन
तपाईँको त पुरानै होला नि त है? ए अँ नि त, मेरो आजै
ल ल जानु जानु।
आफ्नो त होइन, अरूको रुको देखेर यहाँनिर टाउको दुखिसक्यो।
कति रुन्छ नि हाम्रो पनि त्यस्तै भएको थियो।
सुरुमा रुको थियो होइन, उता नानीहरू आँखा रातो बनाएर बसिरहेछ। पुरानो त पुरानै होला है, लुगा छ।
अब एक दुई दिन रुन्छ, त्यहाँदेखि बानी हुँदो रहेछ कि।
अहिलेसम्म चाहिँ कुदेर आएको, अब फेरि रोयो भने त है लिन आउँदाखेरि कहाँ खेल्दैछ फेरि, कहाँ पछि जान्छ क्या खेल्न। यो खेल्ने ठाउँहरू देखेर नि केटाकेटी खुसी भएर आउनु खोज्छ सुरु सुरुमा। ब्याग पनि नराखी एक्लै खेल्दै बसिरहेछ। सेजु पोज दिदी, सेजु लडिन्छ, कहाँ झुन्डेको? छोरालाई चाहिँ होइन, आमालाई चाहिँ हेर्नु मन लागेको छ, छोरा चाहिँ खेल्नुमा बिजी। नान्ना गर्मी हुन्छ होला, त्यही भएर टोपी चाहिँ खोलिदिनु पऱ्यो। भाइ लो यहाँ कपाल मिलाइदिन्छु भनेको भाइ, यहाँबाट ल दुलोबाट हात हालेर खेल्नु ल ज्ञानी भएर खेल्नुकै हतार छ उसलाई। अघि निस्किसकेछ मुनि त पोज दिन्छ नि, सानैदेखि फोटो भिडियो छ कि। दादालाई हेर्नु, 12 बजे चाहिँ नानी लिन आउनु अरे। म चाहिँ 12 बजीसम्म झन्डै ढोकामै झुन्डेर बसिरहेको क्या, नरुकिन एकदम मजाले ज्ञानी भएर खेलिरहेको छ नि, त्यही भएर हेर्नु पनि मजा आइरहेछ। अरू नानीहरू चाहिँ रुइरहेको छ, त्यही भएर चाहिँ मलाई अलिक कस्तो लागिरहेछ कि। तर मेरो नानी चाहिँ रुको छैन, एकदम ज्ञानी भएर खेलिरहेछ। सायद गली पनि सकेको होला, गएदेखिको खेलेको कहिले 12 बज्छ जस्तो भइसक्यो मलाई चाहिँ। फेरि स्कुल लगिसकेको छैन। अब चाहिँ खानासाना खाएर टक्क नानी कतिखेर आउँछ भनेर पर्खेर बसिराख्नुपर्ने हुन्छ है। 12 बजे कि कुदिहाल्ने हो, 12 बजीभन्दा अगाडि आउँदा पनि हुन्छ भन्नुभएको छ। सो म चाहिँ अब एकछिन नानीलाई पर्खेर बस्नुपर्ने हुन्छ, कति छिटो टाइम जान्छ। अरू बेला चाहिँ आज चाहिँ के भएर नगएको हो नि।
2 hours later.
बल्ल बल्ल पर्खिँदा पर्खिँदा 12 पनि बज्यो साथीहरू। अब चाहिँ म खुसी हुँदै नानी लिन जाँदैछु, हेरौँ के गर्दैछ। रुँदै थियो भने त फेरि बिजोग हुन्छ मेरो अवस्था है, कस्तो नराम्रो लागिरहेछ। अरू बेला बजारहरू जाँदाखेरि आधी घन्टा एक घन्टा त्यस्तो केही लाग्दैन थियो, तर आज स्कुल पठाउँदाखेरि चाहिँ 2 घन्टा पनि कहिल्यै बित्छ जस्तो भयो। 10देखि 11 12 त हो नि 2 घन्टा। आमा भएपछि साह्रो हुँदो रहेछ। हेरौँ के गर्दैछ नानी, अब म चाहिँ जानुपर्ने हुन्छ। के गर्दैछ को नि, खेल्ने ठाउँमा त रहेनछ नानी, हेरौँ। यो सेतो हो बिचरालाई के त बाबा लुयो, म लिन आइहाल्नु पर्यो भनेको सबैभन्दा छिटो ढिलो भइगयो नि भाइ।
यो होइन भन्छ हो, रोएको थिएन न अघि त।
साली नलुनु ल, के भयो?
म त अरूसँग खेलिरहेको नि।
मामु लिन आएन भने ल आए त अनि
ज्ञानी पो त भाइ नि, भोलि पनि आउनुहुन्छ नि पढ्न नि।
आउने नि।
कति ज्ञानी हुनुहुन्छ।
मजाले मानु।
मानेन, मानेन।
अहिले चाहिँ रुयो नि?
अघि सुरुमा अलिकति रोएन होइन, त्यस पछाडि खेल्न थालिहाल्यो नि, तबला देखेर मात्रै।
ए।
एकछिन जति
पहिलेका भन्दा त अलिक शान्ति नै रहेछ न हौ। शान्ति हो, धेरै शान्ति नै हो। यो गाला केही थिएन मेरो। तिमी पढ्थ्यौ? पढ्थ्यौ नि तिमी?
के खाने भाइले? जे सोचेको थियो त्यही त भयो त नि। रुँदै रहेछ बिचरा मलाई देखेर। किन रुको बाबा? नरुनु भयो। आइ, लडिन्छ। के खाने भन त लु पापा? सेजुन, के खाएको?
हजुर। आइसक्रिम चाटेको।
आइसक्रिम चाटेको। किन रुको बाबा?
मामु
मामु नआएर? अनि मामु काम गर्दै थिए अनि भाइलाई स्कुल पठाएर अनि नरुनु ल भोलिदेखि। के के दिनुभयो स्कुलमा? पापा बेलुन दिनुभयो? भाइले खेल्यो धेरै? खुसी भयो कि भएन भाइ? अनि किन रुको त लास्टमा चाहिँ? मामु आइहाल्थ्यो त, मामु आएन भनेर रुको? मलाई जाँदा जाँदै देखेछ, रुनु थाल्यो। कान्छा त रुन्छ भनेर कति डर लागिरहेको थियो, लास्टमा त्यही भयो। नरुनु ल अबदेखि। मामु जाँदा पनि पापा किनिदिन्छु, स्कुलबाट आउँदा पनि पापा किनिदिन्छु। आज पढ्यो कि पढेन भाइले? ए ल, अब खाजा खाएर सुत्नुपर्छ आज। भोलि जाने कि नजाने स्कुल? जाने? गुड।
भोलि जाने।
जाने? हुन्छ।
दिउँसो जाने।
दिउँसो जाने? ल। मेरो छोरा ज्ञानी छ नि, रुँदै भए पनि जाने भन्दैछ। मैले चाहिँ नानीलाई स्कुलबाट लिएर घर पनि आइसकेँ, खाजा साजा खुवाएर नानीलाई चाहिँ सुताइ पनि सकेँ। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थिति हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.